के छ भने पहिला पहिला चाहिँ धामी झाँक्री बस्छ यो ओडारमा भन्ने पनि मान्यता रहेको थियो होइन।
त्यहाँ कता ओडार छ अरे क्या, म त्यो कहाँ छ त्यो ओडार,
अनि यता ओडार छ अरे, त्यो ओडारमा
यहाँ
त्यो ओडारभित्र
चाहिँ
मुनि होला के,
जाउँ न, नछिर्ने।
धामी झाँक्री बस्ने रियलै फेरि। अनि ती धामी झाँक्रीले चाहिँ अनि
सुन्न यहाँ एकछिन।
कहाँ?
गाउँमा निस्केर चाहिँ त्यो राति राति
यही ढुङ्गो मुनि?
यहाँ गुफा छ अरे क्या।
चाहिँ के भन्छ अरे गाईहरूको दुधहरू चोरेर लाने।
यो त अब उताको साइडबाट हेर्दा चाहिँ राम्रो भ्यू आउनु पर्ने ठाउँ हो होइन?
अनि पहिला पहिला बच्चाहरू हराउँथ्यो नि, बच्चाहरू लगेर त्यहाँ चाहिँ पढाउने।
मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको। हेलो साथीहरू, वाट्सअप। आज चाहिँ मैले चाहिँ नयाँ भ्लग मेरो स्टार्ट भइसकेको छ र म आज चाहिँ गइरहेको छु नयाँ प्लेस बेलुका नाइट घुम्नको लागि। अनि त्यहाँनिर चाहिँ गएर भ्लग बनाउनु पर्ने छ, केटाहरू पनि छन् दुई चारजना। अनि त्यो ठाउँको चाहिँ म उहीँ गएर व्याख्या विश्लेषण गर्छु। अच्छा साथीहरू, देउली गर्ने ठाउँ कहाँ हो? यता उँभो। हाम्रो हिटर बुद्धजी, सरोजजी सबजना हामी चाहिँ जाँदैछौँ।
त्यही त म पछि पछि हुन्छ, म देखिनु भएन।
कहाँ हिँडेको रे हामी? कहाँ पो हिँडेको हामी? बिर्सेँ मैले।
ढुङ्गो हेर्न, ढुङ्गो तारेभिरको ढुङ्गो हेर्ने, भिर हेर्ने हामी भिर।
तारेभिरको ढुङ्गा हेर्न हिँडेको हामी।
अब यहाँदेखि सुरु गर ल।
ल के तलतिर झर्ने हो र? होइन नि?
अरू त्यति जान्थ्यो।
ए ल, अब हाम्रो चाहिँ भ्लग स्टार्ट भइसकेको छ होइन। हुन त अघि घरबाटै भएको हो, त्यही फेरि चाहिँ भनिदिइराखेको। अनि मकैबारी बब्बाल देखिरहेको रहेछ हौ आकाश, हेर्दै
दामी छ
आमामामा, what a solid देखिरहेको क्या।
हो र?
कसको घर हो यो? कसको घर हो यो?
यो चाहिँ Kumar तामाङको घर है,
No, I don't know bro.
कुमार तामाङको।
तर अनि बसाइ गइसकेको छ नि, यो पनि घर
ए यो तामाङ हो, यो बस्छ चरेको घर हो कि?
अनि बस्न चाहिँ
ए यो एउटा मलाई एउटा यो गर्न आउँदाखेरि क्या, जनगणनाको लागि कृषि जनगणना आउँदाखेरि अनि हजुरआमा पनि बुढी हुनुहुन्थ्यो, यो घरको हजुरआमा पनि एउटा बुढी हजुरआमा हुनुहुन्थ्यो क्या, नाम एउटै परेछ होइन। अनि उहाँ आमाको चाहिँ हामीले नागरिकता मागेको, नागरिकता दिनु भएन होइन, थिएन रहेछ। अनि त्यसपछि अनि फोटो चाहिँ ऊ लगाइदिएर अनि नागरिकता चाहिँ अनि आमाको हालेको थियौँ कि हामीले, त्यसरी पनि गरेको थियौँ।
त्यस्तो पब्लिक नगर्ने यार, जागिर खुस्किन्छ फेरि त्यति बेलाको।
अहिले त छैन नि त अझै पनि
सक्यो अनि
सकियो। अब
तारेभिरमा क्या सुशान्त, यसपालि 15-16 घर उठ्यो क्या,
टिकटकको लागि
किन उठ्यो
81 मान्छेहरू 15-16 घरले चाहिँ बसाइ सर्यो क्या यहाँबाट।
81 यही वर्षमा?
यही वर्ष मात्रै, यही वर्ष होइन 2-3 मन्थमा चाहिँ त्यति मान्छे हिँड्यो क्या।
यो चाहिँ केटा यहाँनिर चाहिँ पहिला
त्यही भएर यहाँको अनि हेरिदिउँ न त के भयो त्यो भन्ने मेन कुरो चाहिँ हो त्यो हो क्या त, हाम्रो हेर्ने आउने कारण चाहिँ त्यही भएर।
ए उयो तारेभिरको घरहरू भने त्यही हो।
ती घर सब बसाइ सरेको घरहरू होइन, यो घर पनि बसाइ सरेकै घर भयो। मैले थाहा पाउँदाखेरि दामी बल खेलिन्थ्यो मलाई,
हो र। अनि यहाँनिर त अनि पुरा त्यही भएर पो बाँझै रहेछ त यार।
भलिबल त ग्राउन्ड दामी थियो, वाइल्ड दामी थियो।
तर बारी त सोलिड सोलिड रहन् नि यहाँ उब्जनी। यता मासतिर चाहिँ बरु रहेछन् बारीहरू सब के, उतापट्टि पनि पुरै बाँझै बाँझ यार।
सब बसाइ गरेर हेर्न बारी सब बाँझो बाँझो।
कसले गर्छ तपाईँ खेत?
यो पनि बाँदरले
अब म खासमा भन्दाखेरि चाहिँ बुद्धले पुलिसको जागिर छोडेर यहाँ कृषि गरेर बस्दा हुने रहेछ। हुन्छ।
यहाँ बसेर बाख्रा पाल भन्छ है।
बसै सराय घरहरू हो यो। आमामा आल्चा लिएर आइज न भने नै खाने बेला होइन। साँच्चै विदेशी आल्चा त खाने बेला भयो होला है, विदेशी आल्चा त खाने बेला भयो होला होइन?
त्यो विदेशी होइन क्या त,
के स्वदेशी हो, जापानिज हो, अमेरिकन हो?
त्यो भनेको मार्केट त कसले विदेशी नाम राख क्या त उसको।
होइन, जब भन नजानेर भनेर खाएको हो त्यो।
त्यही त अब अनौठो देखेँ सिधै राखिदिएँ कि विदेशी है यो चाहिँ। त्यो फेरि जताततै पाउँदो रहेछ।
म अस्ति नै यो घर त बसेको छैन नि।
गइसक्यो
यो घर कसको हो साँच्चै? अस्ति नै म यो
खासी अघि बाख्रा खसी लिएर जानुभयो नि बाख्रा, उहाँहरूको घर हो, यहाँ छोडेर उहाँ जानुभएको धेरै पहिला।
यो घरमा म अस्ति आएको थिएँ कि, कहिले आएको किन आएको थिएँ भन्दाखेरि बोर्डिङबाट हामीलाई इन्भाइट थियो क्या। त्यो ऊ हुँदाखेरि जस्तै त्यो के भन्छ अरे गुन्यु चोलो समथिङ के हुँदाखेरि अनि
यहाँ होइन हौ माथिल्लो।
माथिल्लो यही तलतिर झर जस्तो लाग्थ्यो त।
कतिको कुरा भन्छ
यो 6-7 महिना अगाडिको कुरा हो। जहाँ पनि म त्यतिखेर आएको थिएँ कि मलाई यही घर जस्तो चाहिँ लाग्यो, तर यस्तै खालको बाटोहरू पनि हुनसक्छ होइन। अनि त्यतिखेर चाहिँ म तारेभिर चाहिँ मेमहरूले चाहिँ जाउँ नि त भन्नुभएको थियो। अनि त्यसपछि ल नि त भनेर हामी गएका थियौँ क्या होइन।
उनीहरूको घर हेर्नु न, सबै बसाइ सरेको घर त क्या,
तर घरहरू त राम्रो बनाएर नि यार,
घर राम्रो छ, सब बसाइ सरेको सक्यो।
यत्तिको घर त मेरो पनि छैन त। तर मेरो चाहिँ सिम्पानीको वाइल्ड पुरानो घर हो नि फेरि।
तँलाई त्यस्तो लाग्छ लाग्दैन थाहा भएन।
भयो भने गाउँ ए राई महिलाले गाउँ नै छाड्यो रे भन्ने गीत आउनुभन्दा अगाडि त यो गाउँमा थिए नै मान्छे है। त्यस पछाडि नै राई महिलाको गीत
लजायो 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 अरे क्या हामी तिमीलाई।
राई महिला गीत सुनेरै छोडेको हो गाउँ।
राई महिलाले गाउँ
खासमा त यहाँनिर केही सुविधा पनि खासै छैन, बाटो नै आएको छैन है।
छैन बाँदरको पिरले नि हो कि।
अनि बाँदरको पिर हो एउटा, अनि के भन्छ अरे बजार जान टाढा
हो, बाँदरको पिर चाहिँ हो यार। बाँदर त मोडल, आजको मोडल यो हो, डाइरेक्टर पनि यही हो, कोरियोग्राफर पनि यही हो, अनि के के भन्छ अरू हरेक कुरै हो।
त्यो अब गाउँ छोडिहाल्छ। तेरो खतरा आउँदै थियो यार क्वालिटी क्यामेरा कस्तो मलाई खतरा सुहाउँदै थियो पछि कि हल्का तैँले रियाक्सन दिएर बोल
हो। यता घाम परेको थियो
रियाक्सन दिनु पऱ्यो, यसो कमेडी दिनु पऱ्यो क्या, थपिदिनु पऱ्यो बेला बेलामा।
फेरि कटाएँ त। ल म यो भनिदिन्छु कताबाट हो खोइ बाटो।
सिधै हो, स्ट्रेट स्ट्रेट, ठाडै हो ठाडै।
केटा, तितेपाती बोक्नुपर्छ।
के सिकाएँ
ए यता भूत हुन्छ अरे।
तितेपाती बोक्नुपर्छ के के त्यही भएर मैले तितेपाती बोकेँ है।
के सिकाएँ त्यसले फेरि
ए तितेपाती कहाँ छ, खोज खोज।
नाकमै नाकमै हालेर उ गर्न ब्लग।
ल ल ल, नाकमै हाल्थ्यौँ कि क्या अरे क्या,
तर है भनेअनुसार नपाउँछ चाहिँ लास्टै तर्साउँछ भन्छ नि होइन।
गोजीमा हालेँ मैले त।
भन्न आइएको एउटा त्यही भएर मैले चाहिँ कानैमा बोक्नुपर्छ अरे केटा, देखाएर फेरि कानैमा बोक्नुपर्छ है तितेपाती चाहिँ,
लु अहिले एकछिन त्यो कुरा नगरौँ, हामी के को लागि आएको त्यो कुरा गरौँ।
कानैमा गोजीमा बोक्दा हुँदैन।
देखाउनु पर्छ अरे नि त भूतलाई।
बोक्ने
ल हामी पनि ल कानमा लगाइदिएँ मैले नि।
जङ्गली है भनेर
डर भन्ने कुरा हुन्छ नि त एउटा।
डर त मलाई नि ओभर लाग्छ यार भूतको त, देखेको छैन।
किन केटाहरूले तिनैजनाले पो बोकेको, मलाई पनि बोक्ने बाध्य हो।
यसको हातमा बोकिरहेछ यसले।
ठिक छ। यो त काट्नु परिगयो नि, यो त काट्नु परिगयो नि।
ठिक छ ठिक छ,
यहाँ अब म भन्दैछु अहिले हामी चाहिँ अब ढुङ्गानेरी आइसकेका छौँ है।
फाइनल्ली पुग्न लाग्यो।
अब हामी पुग्ने लागि अब अलिअलि डिटेल्स चाहिँ हामी त्यहीँ गएर दिन्छौँ, हेर्दै गरौँ न, हेर्दाखेरि मात्रै मजा आउँछ कि पर्दैन।
ठिक छ ठिक। आमामा बवाल देखियो यार। यो गाउँलाई के भन्छ? पारीको गाउँलाई
यसलाई सालदिम भन्नु होइन,
बालडाँडा हौ।
त्यो बालडाँडा हो, मसार हो त्यो।
होइन मसा।
ए अँ होला।
ल
आमामा खै अलिकति यो तारेभिरमा उहाँ पनि ढुङ्गा रहेछ त नि, त्यसलाई चाहिँ के तारेभिर भन्दैन,
हो
त्यो पनि हो।
तारेभिरको सानो भाइ भन्छ क्या त्यसलाई। अनि यहाँनिर चाहिँ खोला हो, टहला होइन यो। अनि त्यो माथिको पुल कहाँको पुल हो?
यहाँ त पुल बनाइसकेछ नि त यार,
त्यहाँ माथि पुल रहेछ।
कसले बनाएको?
आमामा
ऊ त्यहाँनिर ऊ छ कतले पुल, कतले खाएको के
ए तैँले भनेको पुल त्यही होइन?
कतले छाँगो कहाँ
कतै थाहा यहाँ
डेन्जर, यो टहलाको डेन्जर।
कहाँ?
हामीले अनि यसको पनि रिपोर्टिङ गर्नुपर्छ।
ऊ यहाँ माथि अरे होइन। त्यो बच्चामा बोर्डिङमा हामी पढ्दाखेरि के भन्थ्यो भने कतले छाँगाबाट चाहिँ 3 फुटको मान्छे निक्लिन्छ, चिप्लो नचिप्लो हुन्छ होइन। पक्रिन खोज्दाखेरि चिप्लेर कहाँ पुग्छ पुग्छ, मान्छे हानेर मारेर फालिदिन्थ्यो भन्थ्यो क्या केटाहरूले।
त्यो होइन हामीले पनि होइन, हामी पढ्दा पनि सुनेको हो क्या,
यस्तो डर लाग्दैन थियो हामीलाई।
सुनको पाठा हुन्छ त्यो भन्छ क्या,
अँ सुनको
सुनको हुन्छ समथिङ के के।
हेलिकप्टरबाट आएको त्यो भने सुनेको।
लगाउने। यो किन फुट्यो जस्तो
केटाहरूको चाहिँ यहाँ सुट चलिरहेछ होइन। हाम्रो यो मोडल हो अगाडि बस्ने, हाम्रो पुलिस मोडल। अनि यतातिर हाम्रो सर हुनुहुन्छ डिरेक्टर साहब, उहाँ झन्डै गएँ भन्नुहुँदै थियो अहिले भर्खरै।
यो यस्तो काटेर कहाँ कहाँ बिस्तारै आफूले
तर यहाँको म भिड देखाउन गइरहेको छु अहिले होइन। कत्रो ठुलो भिड, आइ के हो, म झऱ्यो भने अहिले टेन्सन हुन्छ।
बोलेको नि आउँछ, जे पनि आउँछ क्या। साउन्ड हाल्नु भएन, यो चाहिँ साउन्डवाला मोनिटर
यस्तो भिड छ क्या,
बस्ने हो यहाँ
बसेको हो।
आम्मामा
यसरी
वाइल्ड भिड छ, वाइल्ड।
कहाँबाट
उता खतरा भनेर सोचेको त यता झन् डेन्जर रहेछ क्या। अनि पहिले पहिले केटाहरू कि यहाँबाट नि होइन के भन्थे भनेदेखि झर्ने निस्किने ठाउँ छ भन्थे शाकाहारीहरूले।
झर्ने निस्किने भन्थ्यो शाकाहारीहरूले होइन।
कहाँ छ त्यो,
सही तर ठाउँ चाहिँ असम्भव हो क्या, उताबाट होला, उताबाट होला,
कहाँबाट झर्ने निक्लिने ओर्लिने ठाउँ छ त्यो? एउटा ढुङ्गाबाट छिरेपछि अर्को ढुङ्गा पुगिन्छ, त्यहाँ लुक्ने खेल्ने कबड्डी सबड्डी के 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 भन्थ्यो क्या।
यहाँ त असम्भव छ यार। हेर त
अनि यस्तो ठाउँमा अनि कसरी हुन्छ त नि,
के यताबाट हुनु पर्यो, के घारी घारी झर्नु पर्यो, यता घारी घारी जङ्गल हुँदै ढुङ्गै ढुङ्गा झर्न चाहिँ असम्भव छ।
कताबाट झर्ने हो हामी त्यो? यो सब यस्तो बवाल ठाउँ छ होइन, तर यहाँ मान्छेहरू चाहिँ कोही छैनन् होइन, किन भनेदेखि बसाइ सरेर गइसकेछन्। अनि त्यो भने कुन ठाउँ हो त्यो, यो कुन ठाउँ हो यो यमुनीको यो देखिएको घर छ नि,
यो यता अदुवाबारी
ऊ यो त टिन लागेको घर चाहिँ बब्बाल लाग्यो क्या मलाई, राम्रो त्यो रातो टिनमा देखियो नि, त्यति मात्रै सबैभन्दा युनिक घर देखियो क्या यो रातो टिन लागेको होइन।
कुन घर? ठिक छ। ऊ त डाँडाको पनि दामी घर हो नि त्यो डाँडामा होइन,
दामी घर त्यो 3-4वटा डाँडामा छ होइन। त्यसपछि उतातिर
उतापट्टिको डेगाउँ भइगयो।
बन्जी चाहिँ भनौँ न,
तर यहाँनिर बन्जी पनि हुन्छ यहाँबाट टक्कसँगले,
बन्जी चाहिँ
बन्जी पनि हुन्छ, प्याराग्लाइडिङ।
बन्जी प्याराग्लाइडिङ पनि हुन्छ नि यहाँबाट। केटाहरूको चाहिँ यहाँनिर चाहिँ खतरा चिज बनाउने कुरा छ।
अब यहाँ
अब यसलाई चाहिँ पर्यटकीय प्लेस भित्राउन सकियो भने हाम्रो देशको केही विकास हुन्छ अथवा ठाउँको स्थानीयको लागि हुन्छ। यहाँ बसाइ सरायो मान्छे फेरि फिर्केर त आउँदैनन् होला, त्यही नै यहाँबाट बसाइ सरेर औ सरी के सोच्नु र यहाँ।
सोच्न सक्ने ठाउँै रहेन
के सोच्नु र यहाँ के देखाएपछि भने
यहाँ आएपछि के सोच्न सक्ने क्षमतै कम भयो क्या मेरो।
तेरो बिहान the scene खिच्दिनँ ल आइज, तँ त्यहाँ भ्लग गर, यो बिहान the scene ब्याकमा खिच्छु अनि यो पनि हाल्ने क्या।
अनि यहाँबाट अलिकति म किन भ्लग गर्नु? भयो भयो परेन त्यो हालिरहनु, तर हाल्दा पनि हुन्छ हुन चाहिँ होइन।
अनि
किन यसलाई तारेभिर भने अरे केटा?
यसलाई तारेभिर चाहिँ किनभने यसमा दिउँसै तारा देखिने भएकालाई चाहिँ यहाँ तारेभिर भनेको हो। अब दिउँसै तारा चाहिँ अब हामीले अहिले देख्दैनौँ होला,
होइन यहाँको विशेषहरू मैले चाहिँ यहाँको
यहाँबाट दिउँसै तारा देखिन्छ त, पहिले देखिन्थ्यो होला।
पहिला देखिन्थ्यो होला।
होइन मैले चाहिँ तारेभिर चाहिँ किनभने पहिले गाई मरेको अरे क्या लडेर,
यस्तो हो किंवदन्ती हो है।
किंवदन्ती होला यो सायद।
त्यही भएर तारेभिर भने क्या।
तर तारा देखिनको लागि अहिले बादलले छेके होइन, भरे राति देखिन्छ यहाँ तारा अहिले देखिँदैन।
अनि अर्को यो ऐतिहासिक कुरा नै आयो, दिउँसै भनेपछि के अरे गाई लडी मरेको पनि।
यहाँ चाहिँ गाई चलाउँदा गाई लड्नु मरेको। यहाँ खास विशेष भनेको चाहिँ यहाँ भनेको चाहिँ खोइ कुन एक दिन होइन राति यहाँ बत्ती बल्छ अरे।
गाई लडेर मरेको?
यो विशेष
बत्ती पनि बल्छ।
बत्ती पनि बल्छ अरे।
भनेको चाहिँ अरे यहाँ एउटा ठुलो अँध्यारो छ अरे होइन, त्यसले चाहिँ यहाँको सुरक्षा गरेर बसेको छ भन्ने कुरा नि मैले धेरै नै सुनेको यो चाहिँ है।
कहाँ छ हौ यहाँ?
अनि
अजिङ्गार पनि छ, सुरक्षा गरेर बसिरह।
अनि यहाँ चाहिँ मतलब यहाँ चाहिँ विशेष खजाना छ भन्छन् क्या।
यताबाट खिचौँ अब एकछिन
हो र मेरो खिच्दिने ल।
एकछिन रोक्नै पऱ्यो। ए रोक्न त रोकिएछ।
तर साँच्चै हो त, गाई लडेर मऱ्यो अनि त्यसपछि के भयो त?
गाई लडाइँ मरेको यहाँ विशेषता चाहिँ अब त्यो हो क्या
कतिवटा गाई लडेको?
अर्को पनि छ है फेरि।
एउटा। अनि यहाँ चाहिँ अब
ले ल के के हो अरू?
अर्को चाहिँ के छ भने पहिला पहिला चाहिँ धामी झाँक्री बस्छ यो ओडारमा भन्ने पनि मान्यता रहेको थियो होइन।
त्यहाँ कता ओडार छ अरे क्या, म
अनि यता ओडार छ
दे
त्यो कहाँ छ त्यो ओडार?
अरे, त्यो ओडारमा चाहिँ
त्यो ओडारभित्र जाउँ न,
यहाँ मुनि होला के,
धामी झाँक्री बस्ने रियल है फेरि।
नछिर्ने?
अनि ती धामी झाँक्रीले चाहिँ अनि
सुन्न यहाँ एकछिन।
कहाँ यही ढुङ्गा मुनि?
गाउँमा निस्केर चाहिँ त्यो राति राति चाहिँ के भन्छ अरे
यहाँ गुफा छ अरे क्या।
यो त अब उताको साइडबाट हेर्दा चाहिँ राम्रो भ्यू आउनु पर्ने ठाउँ हो होइन।
गाईहरूको दुधहरू चोरेर लाने, अनि पहिला पहिला बच्चाहरू हराउँथ्यो नि, बच्चाहरू लगेर त्यहाँ चाहिँ पढाउने अनि धामी बनाउने भन्ने चाहिँ मान्यता नै हामीले कता कता सुनेको मैले चाहिँ त्यति हो कि होइन यो कुरा चाहिँ।
होला है, यो कुरा चाहिँ सुनिन्छ पनि नि त, त्यो कुरालाई व्याख्या पनि गरेको छ नि कतिपय ठाउँमा होइन,
यो त
यसमा चाहिँ के थियो भने पहिला धामी झाँक्री चाहिँ बस्थ्यो अरे।
कतिपय कुराहरूमा जस्तै हामीले
होइन, यो त हाम्रो चाइल्डहुडदेखिको माइन्डसेट बनाएको हो नि यसले त।
ओ त्यो कुरो पनि ठिक हो।
एकदम यहाँ भनेको त त्यतिखेर त हामीलाई त यो ठाउँ भनेको त एकदम हामीले डर लाग्ने ठाउँ हो क्या, डर त्रास के के भन्छ सब क्या।
डर
हुन पनि हो, यहाँ आउनलाई
यहाँ
अब यो छेउदेखि हेर्दाखेरि आम्बो
डर पनि लाग्छ क्या यहाँ छेउमा बस्नको लागि।
हजुर ऊ त तल्लो ढुङ्गाबाट उँधो हेर्दा कस्तो होला
यसैलाई पनि हामीले के भनेर उ गर्थ्यौँ भने यो बाघले कोरेको ऊ भन्ने क्या,
के यो बाघले गरेको होला होला सायद।
यो भन्ने चाहिँ उ थियो क्या, यो छ नि हेर्दाखेरि पनि
मान्यता थियो।
बाघले त्यस्तो देखिन्छ भने केही छ।
तर अनि केही न केही चाहिँ यहाँ गर्न सकिन्छ है फेरि, यहाँ यस्तो हल्का बनाएर होइन,
होइन। तिमी उता गएर पनि यसो यहाँको अन्दाज गर्न सक्छौ।
तर यहाँबाट प्याराग्लाइडिङ गर्दा पनि सकिन्छ नि, राम्रो ठाउँ छ नि, टक्क यहाँबाट सुइँ उड्ने होइन, सिधा
राम्रो ठाउँ छ।
टहल आउन हान्ने।
टखला जाने, एकलट पौडी खेल्ने अनि
अनि त्यो भेडेटारको स्काई वाक
यो फेरि यस्तो छ नि,
आउने।
जस्तै बनाउँदा भइगयो नि यहाँ।
यो फेरि कस्तो ढुङ्गा, यो सिङ्गो एउटा ढुङ्गा हो होइन, तर यहाँनिर कस्तो काटिएर बनाएको छ क्या,
तर यहाँ पार्ट पार्ट जस्तो देखिन्छ त, यहाँ एउटा छ होइन, त्यहाँ तल अर्को पार्ट पार्ट तल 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 त्यहाँ पनि छ क्या।
अर्को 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 त्यहाँदेखि तल अर्को झन् खतरा छ क्या त्यहाँ, त्यो चाहिँ झन् खतरा हो।
त्यहाँ चाहिँ जानुपर्छ है क्या,
त्यहाँ जान सकिन्छ र?
त्यो त हेर्दै डर लाग्दो छ यार, त्यहाँ चिल्लो छ यार।
त्यहाँ गयो भने त।
अहिले धामी झाँक्री आएर फेरि हामीलाई नै फेरि अहिले छैनन् होला।
अनि त्यो के भन्छ भेडेटारको स्काई वाक भन्दा त हाम्रो यहाँको स्काई वाक खतरा हुन्छ नि फेरि। यहाँदेखिको टक्क त्यहाँदेखिको तानेर होइन त्यही भेडेटारको जस्तो स्काई वाक टक्क यहाँ यो चिलाउनेको टुप्पोसम्म चाहिँ
भेडेटारमा त के छ र त्यहाँ,
ए त्यसको मसँग फोटो नि छ।
पुऱ्यायो भने बवाल हुन्छ यहाँनिर है फेरि।
अब दाइ म त्यसको फोटो पनि छ, अस्ति म गएको थिएँ, दामी
के
भेडेटारको भन्दा चाहिँ
बनाएको।
भेडेटारको?
बवाल हुन्छ है फेरि।
तर बवालै ठाउँ छ यार।
भेडेटारलाई त्यति साह्रो नहेर्छु यो त भेडेटारलाई सटाएर हाल्यो जस्तो
होइन
के भन्दै होइन।
होइन।
खासमा भेडेटारको चाहिँ
भेडेटारको पनि एकदम राम्रो छ,
होइन यस्तो छ क्या
राम्रो राम्रो छ होइन, तर अनि
त्यस्तै बनाउनु पर्छ।
भेटारको त यस्तो छ क्या दाइ, यहाँ छ क्या यहाँ अरे उयो प्यारला उयो क्या यस्तो दामी छ होइन यो।
भेडेटारमा जस्तै चाहिँ ए दामी। तर अनि टिकटै मात्रै 800 रहेछ यार।
तर यहाँ जान्छ होइन कस्तो भने
800।
त्यहीँ बजार छ त्यहाँ
उहाँ मुनिबाट यस्तो टर्निङ हान्दै ल्याउँछ गाडीले, ऊ त्यस्तोमा देखिन्छ यस्तो बवाल भिरमा हानेको छ यो होइन, छक्क पर्ने छ कि हेर्न।
उ डिडु।
अहिले चाहिँ रात पनि परिसकेको छ, हामी यहाँ बनाउन आएको छौँ होइन। अनि यस्तो भिडहरू छ नि आमामा कुरै नगरौँ। अनि यहाँ चाहिँ रात परिसकेको छ अहिले चाहिँ हामी आएको होइन, धेरै नै टाइम भइसक्यो नि त। रात परेको बेला चाहिँ यस्तो देखिन्छ यहाँ कस्तो बबाल किराहरू कराइरहेछ क्या। यो साउन्ड पनि इरिटेटिङ त खालको चाहिँ हुन्छ राति सुत्ने बेलामा चाहिँ, तर यो समयमा चाहिँ यस्तो ठाउँमा आएर सुन्नको लागि चाहिँ लास्टै मजा लाग्दो रहेछ यो साउन्ड पनि। अनि घरहरू पनि खासै धेरै छैन क्या, लास्टै कम कम घरहरू छ। अनि यस्तो बबाल भिरै भिड छ क्या, यो ठाउँ नै वाइल्ड छ होइन, लास्टै मजा लाग्दो छ ठाउँ है। अनि के भनेर अरू त, अनि अब यहाँ यस्तै नै छ, हेरौँ के छ अरू। यहाँनिर कता छिर्ने ठाउँ छ भन्थे होइन, यहाँबाट गाई मरेको भनेर सुनिहाल्नु भयो होला तपाईँले लडेर। अनि यहाँ चाहिँ अब यता कतातिर यो अघि के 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 भन्दै थियो केटाहरूले, त्यो सबै कुराहरू भइहाल्यो। अनि त्यहाँ चाहिँ पुल पनि बनाएको छ, अस्ति भर्खर पुल बनाएको छ। अनि यो चाहिँ हाम्रो टहला हो, हाम्रो धान रोप्ने भने यतै नै हुन्छ क्या, हामी धान यतैबाट लिएर आउँछौँ। त्यो ऊ रोड देखेको छ नि, त्यही रोडको रोडै रोड रोडै रोड चाहिँ हामीले घरसम्म लिएर जाने हो। अनि लास्टै अँध्यारो छ। अनि दिउँसै तारा देखिन्छ भन्छन् केटाहरूले, हो कि होइन? होइन, त्यो चाहिँ अब कुनै दिन दिउँसो आइएको छैन, अब दिउँसो आएको बेला हेरौँ।
त्यहाँ बसिरहेको हुँदैन टक्क राम्री केटी ल्याउने अनि यस्तो यस्तो नाच्ने
यहाँ भिडियो बनाउनको लागि चाहिँ यहाँनिर हाम्रो सरसल्लाह हुँदैछ।
यहाँबाट अनि उता फेरि लिएर जान्छ यता होइन, अनि सुशान्तले यताबाट फेरि तान उता लाने क्या।
नाच्ने केटाहरूले। म यता जान्छु,
भने अघि यो रेकर्ड भएको छ कि छैन?
मुकु मुकुमा
अघि मुकु मुकु म्याको चाहिँ यो हामीले
मुकु मुकु म्यामा चाहिँ बनाउने अरे।
भिडियो बनाउनु ट्राई गर्नु छ।
यसो ट्राई गर्न खोजिरहेको छौँ है, टिकटकमा आउँछ। बुद्ध लामालाई सबैजनाले टिकटकमा गएर फलो गर्नु होला।
सौगात बुझेन।
अनि उयो पनि गर्नु होला,
युट्युबमा गएर सब्सक्राइब गर्नु होला। युट्युबको नाम के छ?
बुद्ध लामा 97 त्यहाँ चाहिँ गरेर सर्च गरेर चाहिँ आइहाल्छ।
सर्च गर्नु होला। मैले त्यहाँ
यो 96 भने थाहा थियो, 97 भने के हो?
96 97 थाहा नै छैन मलाई त्यो।
त्यहाँ भरे टिकटक आएपछि टिकटकको तल लिङ्कमा आइहाल्छ मेरो युट्युब च्यानल, त्यसमा तर धेरै छैन, 150 जना जति होला सब्सक्राइब।
होइन, अहिले म फेरि यस्तो हुन्छ, मेरो डिस्क्रिप्सनमा पनि म लिङ्क दिन्छु, त्यहाँ पनि गएर चेक गर्नु होला होइन तपाईँहरू।
मेन्सन गरेको चाहिँ सरोज खड्का हो,
यसको पनि दुईजनाको राखिदिएको हुन्छु होइन, तपाईँहरूले चाहिँ हेरेर चाहिँ दुईजनाकैमा सब्सक्राइब गरेर चाहिँ यसो हेल्प गर्नु होला, थोडी बहुत कति हुन्छ होइन।
मेन्सन गरेको चाहिँ सरोज खड्का। र सुजन भ्लगलाई योभन्दा अझै बबाल माया देखाउनु पर्यो
अझ
बबाल आज यो सिन भोलि अर्को सिन।
होइन। यतिले मात्रै चाहिँ हाम्रो अलिक भोक मरेन कि,
भएन क्या, साथ कटेन नि त हाम्रो, भोक मरेन, हामी अझ तिर्खा मरेन।
भोक मरेन कि अलिक अझै हाम्रो यो त यो केही होइन साथी हो, र आउँछ क्या अझै। हाम्रो फ्युचर प्लानिङ गरिरहेको छौँ हामी,
नेक्स्ट टाइम अझै आउँछ। तर यो चाहिँ मैले धेरै पछि भ्लग बनाइरहेको छु होइन, अनि खासै उ भएको थिएन, त्यही भएर हो।
फ्युचर प्लानिङमा चाहिँ के छ भनेदेखि नि उयो छ कि
हाम्रो डकुमेन्ट्री टाइपको आउँछ क्या फ्युचर प्लानिङको लागि।
खै त यो के भयो के भयो, फोनै तेरो अड्क्यो।
फ्युचर प्लानिङमा उयो छ,
उयो छ के छ उयो भनेर,
उयो त्यही हो, उयो भनेको त्यही छ।
उयो भनेकै त्यही हो। ल हाम्रो तारेभिर रक्स है भइसकेको छ।
ल ल ल चरी उड्यो बादल छुन लगाइदिउँ।
अहिले चाहिँ रातको 7 बजिसकेको छ र हामी अझै पनि रमाइलो गरिरहेछौँ। ल चरी उड्यो बादल छुनलाई, अनि कस्तो हो त्यो?
त्यो होइन, त्यो चाहिँ एक चारैजना एकै ठाउँ बसेर चाहिँ गीत गाउने हो क्या यो चाहिँ।
म बसेको के भन्छ
रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई,
कान्छी बसिन् एक्लै रुनलाई।
आमामा what a गीत।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको,
What?
नछुटिने
नछुटिने कसम खाएको। बवाल छ त नि भयो त नि।
चरी उड्यो बादल
यो हो ताली बजाउँदै हो क्या खासमा यहाँ।
यस्तो खालको
म बस, यो फेरि ट्याक ट्याक आउँछ क्या यसमा।
ठिकै हो त अरे।
म बसे।
भिडियो गर्दा गर्दै रात परेको कारणले गर्दाखेरि चाहिँ अनि हामी आइहाल्यौँ होइन। अहिले चाहिँ हामी त्यहाँबाट आउन हामीलाई थुप्रो टाइम लाग्छ क्या, अहिले लगभग 7:48 भइरहेछ। अब खानासाना खाएर चाहिँ भोलितिर भेटौँला होइन। See you next vlog guys, please don't forget to subscribe.